धेरै जस्तो फेरि जाँड रक्सी खाने उसले।
ए हजुर।
जाँड रक्सी खाने, त्यस्तो एक वर्ष नानीले ड्याङ्ग कुट्ने, त्यस्तो अब कुट्ने कुरो त भएन नि त होइन।
हजुर।
अब सानो बालिका छ होइन, यस्तो अब भाइलाई अब गऱ्यो भन्छ, कहिले अब कसलाई फोन गऱ्यो भन्छ होइन। अब सोद्धाखेरि उसले ठेगाना मलाई कहिले पनि नभन्ने मलाई। छोरीलाई आमाले त उसले चाहिँ होइन रक्सी खाएर जाँड खाएर आएपछि त्यो कुट्थ्यो।
हजुर।
मैले अब किन यस्तो अब सानो बालक छ, नाबालिका छ, यसलाई कुट्ने भनेको यसले त के पनि अब कसले भएको थियो।
फेसबुकबाट?
हजुर सर।
हजुर।
अनि फेसबुकबाट हामी चिनजान भइरहेको थियो।
हजुर।
अनि धरानमा म अनि फोन गर्दै गर्दै म धरानसम्म लिनु पनि गयो। अनि ठ्याक्क 2 वर्षमा के अरे हाम्रो 1 वर्षमा सम्म भेट्न पाएको थिएँ। छोरी र पैसा चाहिँ होइन फिर्ता लिएर पाए चाहिँ मलाई आनन्द हुन्छ, ठिक्क हुन्छ। अब त्यो अब शङ्का लागेको छ मलाई। भइहाल्छ नि अब त्यो अब होइन, अब बिहे गरिसके अब त्यो गइसके पछाडि त अब भेला भइहाल्छ हो।
अर्कोसँग गइसकेको चाहिँ तपाईँले
गइसक्यो, गइसक्यो सर, गइसक्यो।
मान्छे थाहा पाउनुभयो, माया गर्नुहुन्थ्यो?
गर्छ, म त धेरै माया गर्छ छोरीले त। म त
यो बिचमा के गर्नुभयो? फोटो हेरेर बस्नुभयो?
बिचमा त म त फोटो हेर्दै रुँदै बसिरहेको, के गर्ने, गल्ती भयो।
तर नि तपाईँको पनि गल्ती थियो होला नि त, तपाईँको श्रीमती अर्कोसँग जानुमा त अर्को मान्छे पनि छोडेर तपाईँसँग आएको होइन,
हजुर।
तपाईँको पनि गल्ती थियो होला नि त।
मेरो पक्षबाटले घरभित्र पनि भित्राइसक्यो अरे होइन, टिका सिका लाएर माइत पक्ष आएर मान्छेहरू आएर होइन घरभित्र भित्र पनि सकेर भनेपछि माइत पक्षले मैले फोन गर्दा किन फोन किन रिसिभ नगरेको कारण किन?
हजुर। हजुर। अरू नम्बरबाट ट्राई गर्नु भएन तपाईँको। नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ विभिन्न च्यानलहरू यति बेला र हामीसँग एकजना पीडित व्यक्ति उपस्थित हुनुहुन्छ, कान्छा मोक्तान हुनुहुन्छ, मकवानपुर निवासी। तपाईँ अहिले कहाँ बस्दै हुनुहुन्छ?
बलम्बु। हजुर हजुर।
बलम्बु बस्नुहुन्छ। तपाईँ पीडित भनेर आउनुभएको छ अहिले मिडियामा होइन, केही समय अगाडि केही भिडियोहरू पनि तपाईँका सार्वजनिक भएका थिए।
हजुर। हजुर।
तपाईँको यो समस्या के हो भन्नु न?
समस्या त अब त्यो छ, अब समस्या त अब मेन समस्या मेरो छोरी,
हजुर, अलिक ठुलो बोल्नु न है।
छोरी, त्यसपछि मेरो पैसा।
हजुर। हजुर।
यो हजुरको यो घटना हजुरको 25 गतेको हो, 25 गतेको तपाईँको 25 गते दिउँसो 1 बजीको हो।
कुन महिनाको 25 गते?
यो भनेको यो आज कति दिन भयो, आज भनेपछि लगभग 28 दिन भयो आज।
हजुर।
अनि मैले अब होइन त्यो थाहा भएन, यो 25 गतेको हजुरको त्यो घटना हो। बिना सम्पर्कमा नआएपछि मैले अब के गर्नु पऱ्यो होइन, सम्पर्कमा नआएपछि उता माइत पछिबाट मलाई फोन गरेर मलाई टर्चर दिइरहन्छ।
हजुर। सम्पर्कमा नआएपछि भनेको तपाईँको श्रीमती चाहिँ सम्पर्कमा आउनु भएन होइन?
भएन भएन।
तपाईँहरूको विवाह कहिले भएको?
विवाह हाम्रो बिहे गरेर हाम्रो ठ्याक्क भयो 2 वर्ष।
2 वर्ष अगाडि विवाह गर्नुभयो।
हजुर।
कसरी विवाह भयो तपाईँहरूको चाहिँ? प्रेम विवाह गर्नुभयो कि सामाजिक रूपमा मागेर गर्नुभयो कि?
लभ म्यारेज हो, लभ म्यारेज हो।
हजुर।
विवाह हाम्रो त्यही लभ म्यारेजबाट गरेको थियो। अब त्यहाँबाट खोइ के के भयो के के भयो र लास्टमा धेरै तनाव भएर फेरि उसले फेरि धेरै जस्तो फेरि जाँड रक्सी खाने, उसले जाँड रक्सी खाने, त्यस्तो एक वर्ष नानीले ड्याङ्ग कुट्ने, त्यस्तो अब कुट्ने कुरो त भएन नि त होइन।
ए हजुर। हजुर।
अब सानो बालिका छ होइन, यस्तो खाएर यस्तो धेरै नकुट्नु भन्दा थिएँ मैले। भनेपछि मेरो छोरी हो, म आफै कुट्छु, जे गर्छु म गर्छु, उसले त्यस्तोसम्म भनेको छ।
तपाईँ 2 वर्ष अगाडि विवाह गर्नुभयो होइन, तपाईँले कहाँ भेट्नुभयो, कसरी तपाईँहरूको सम्बन्ध चाहिँ कसरी बन्यो?
धरानमा छ, धरानमा भेटेको।
हजुर।
अब त्यो धरानमा भेटेको उसले मलाई त्यहाँ फोन गरेर त्यहाँसम्म फोन गरेर
हजुर।
बोलायो। बोलाएपछि म त्यहाँसम्म पनि लिनु पनि गयो।
धरानमा चिन्जान कसरी भयो त?
हजुर। चिनजान हाम्रो उसबाट भएको थियो।
फेसबुकबाट?
हजुर सर।
हजुर।
अनि फेसबुकबाट हामी चिनजान भइरहेको थियो।
हजुर।
अनि धरानमा म अनि फोन गर्दै गर्दै म धरानसम्म लिनु पनि गयो। अनि ठ्याक्क 2 वर्षमा के अरे हाम्रो 1 वर्षमा सम्म चाहिँ हाम्रो होइन एकदम गोप्य अब त्यो कुराहरू होइन के कुराहरू हाम्रो सम्पर्क सम्बन्ध भइरहेको थियो।
हजुर।
भनेपछि लगभग 6-7 महिना भयो। 6-7 महिना भनेपछि होइन अब त्यहाँबाट त 24 घन्टा बिजी, 24 घन्टा बिजी त्यता देखिरहेको थिएँ मैले होइन।
हजुर।
अब मैले चाहिँ अब किन यस्तो भएर भने कहिले भन्छ अब भाइलाई अब गऱ्यो भन्छ, कहिले अब कसलाई फोन गऱ्यो भन्छ होइन। अब सोद्धाखेरि उसले ठेगाना मलाई कहिले पनि नभन्ने मलाई। अब मलाई अब त्यस्तो भएपछि मलाई शङ्का लाग्यो होइन। शङ्का चाहिँ मलाई पहिल्यैदेखि शङ्का अलि शङ्का लागेर यो जाँड खान्थ्यो। अनि त्यस्तै त्यस्तो हुँदा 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 हुँदै अस्ति त अब 25 गते ठ्याक्क दिउँसो 1 बजी चाहिँ अनि म चाहिँ हजुरको म त्यतिखेर
हजुर। त्यहाँ हामी अहिले कुरा गरौँला होइन, त्यो गएको बारेमा चाहिँ मैले तपाईँसँग सोध्न खोजेको चाहिँ जस्तो 2 वर्ष अगाडि तपाईँहरू भेट भयो होइन, तपाईँ धरानमा लिन जानुभयो, लिएर आउनुभयो धरानबाट होइन, त्यति बेला उहाँले के भन्नुभएको थियो?
हजुर।
म विवाहित हो अविवाहित हो केही भन्नुभएको थियो?
छैन, भनेको छैन सर, भनेको छैन।
तपाईँले कसरी थाहा पाउनुभयो अर्को विवाह पनि पहिला गरेको रहेछ भन्ने कुरो कसरी थाहा पाउनुभयो?
मलाई चाहिँ उसको त्यो साथीले होइन मलाई यस्तो छ भन्यो कि, भनेपछि मैले अस्ति घरमा थाहा पाएको यसले यस्तो बिहे गरेछ अब भनेपछि के हो भने छोरो पनि छ अरे भन्ने सुनेछ मैले।
हजुर। ए हजुर
छोरो पनि छ अरे, मलाई यसले मलाई होइन किन यस्तो भन्यो, मलाई झगडा कारण मलाई किन, मैले त्यही सम्झेँ। अब उसको पनि त्यही रहेछ। अब जहाँसम्म लाग्छ मलाई चाहिँ होइन, अब जहाँसम्म लाग्छ अब एकचोटि छोरीले चाहिँ भेट्न पाए चाहिँ छोरी र पैसा चाहिँ होइन फिर्ता लिएर आउनु पाए चाहिँ मलाई आनन्द हुन्छ, ढुक्क हुन्छ।
हजुर।
अब त्यो अब शङ्का लागेको छ मलाई अब अर्कैसँग होइन।
तपाईँहरू छ नि, तपाईँहरू चाहिँ जस्तो त्यसरी सम्बन्धमा रहँदाखेरि तपाईँले कति समयपछि चाहिँ पहिला पनि बिहे गरेको रहेछ, छोरा रहेछ भन्ने थाहा पाउनुभयो?
मैले लगभग 6 महिना पछाडिमा थाहा पाएको थिएँ सर।
अनि 6 महिना पछाडि थाहा पाएपछि तपाईँहरू बिच मनमुटाव सुरु भयो होइन?
हजुर हजुर।
मनमुटाव सुरु हुन थाल्यो।
मनमुटाव त्यस्तो भएन, केही पनि भएन होइन। अब मनमुटाव भएन। अब 6 महिना भइसक्यो मैले यस्तो सोधेको 6 महिना यस्तो त भएपछि ल भनेपछि म त्यही भएर म पनि होइन अब चुप्लाएर होइन, चुप्लाएर बस्ने अनि काममा जाने, काम गरेर आउने, अनि खानासाना पकाएर दिने, खानासाना खाने।
हजुर
अनि तपाईँको अनि भर्याङ छेउमा गएर फोनमा बोलिरहने।
हजुर।
अनि कोसँग बोल्यो भने कहिले काका भन्छ, कहिले फुपू भन्छ, कहिले को भन्छ होइन। त्यही भएर फोनमा चाहिँ बोलिरहन्थ्यो। फोनमा चाहिँ
तपाईँ छोरी चाहिँ अहिले कति समयको भयो? एक वर्षको भयो?
छोरी हजुर ठ्याक्कै अब यो हजुरको लगभग 12 11 महिना, लगभग 1 वर्ष भनौँ न, 1 वर्ष भयो छोरीलाई।
हजुर।
छोरी चाहिँ 1 वर्षै भयो।
अनि छोरीको आमाले चाहिँ छोरीलाई कुट्नुहुन्थ्यो, तपाईँले माया गर्नुहुन्थ्यो?
छोरीलाई आमाले त उसले चाहिँ होइन रक्सी खाएर जाँड खाएर आएपछि अलिक त कुट्थ्यो।
हजुर
मैले चाहिँ अब किन यस्तो अब सानो बालक छ, नाबालिग छ, यसलाई कुट्ने भनेको यसले त केही पनि अब केले कुराहरू पनि यसले केही अब केही थाहा छैन भन्दाखेरि उसले चाहिँ कुट्थ्यो। अब त्यत्रो सानो बालकलाई कुट्थ्यो, किन कुटेको, किन अब कसरी होइन, अब किन उसलाई के चित्त बुझेन हो कि किसिमको। अब राति 9-10 बजीसम्म होटलमा गएर बसेर छ त्यो
हजुर
पनि यस्तो त्यस्तो धेरै भइरहेछ। खै सर अब के होइन के अब चाहिँ अब म चाहिँ अब म के भन्न चाहन्छु भने अब छोरी र पैसा चाहिँ फिर्ता लिएर आउनु पाएँ मलाई त्यही हुन्छ।
हजुर। अनि छोरी त सानै छ नि त, आमाको दुध खाने होला, तपाईँले कसरी हुर्काउन सक्नुहुन्छ त?
अब हुर्का त हुर्काइहाल्छ नि अब त अब होइन, अब बिहे गरिसके अब त्यो गइसके पछाडि त अब भेला भइहाल्छ हो।
अर्कोसँग गइसकेको चाहिँ तपाईँले
गइसक्यो गइसक्यो सर, गइसक्यो।
मान्छे थाहा पाउनुभयो कोसँग गयो भनेर?
मान्छे त थाहा पाएको छ, खैसक्यो भन्छ तर सर शङ्का छ मलाई।
अब तपाईँले छोरी पाउँदै पाउनु भएन भने के गर्नुहुन्छ?
छोरी पाउनै पाउने मलाई के गरेर जसरी लिएर आउनु परिहाल्छ नि छोरी त।
दिँदै दिएन भने आमाको अधिकार हुन्छ नि त बच्चा त होइन?
अब उसले अब होइन जाँड खान्छ, रक्सी खान्छ, उसले ड्याङ ड्याङ अब कुट्यो भने भोलि अब के गर्यो अब छोरीलाई अब त्यो त अब के भयो भने अब कोही जिम्मेवार छ त छैन नि त।
कानुनी हिसाबले त आमाको हुन्छ नि त बच्चा त होइन?
कानुन हिसाबले त आमाकै भन्छ भए पनि तर म छुट्याएर लिएर आउँछु सर,
कसरी ल्याउनुहुन्छ?
जसरी हुन्छ त्यसरी छुट्याएर लिएर आउँछु म।
अब तपाईँले के योजना गर्नुभएको छ, के सोच्नु भएको छ, अब के गर्नुहुन्छ? जस्तो पैसा र छोरी ल्याइदिए हुन्छ भन्ने तपाईँको इच्छा भयो होइन?
हजुर सर।
अरू कानुनी प्रक्रियाहरू पनि होला नि त, कानुनी हिसाबले तपाईँ जान सक्नुहुन्छ नि, के गर्ने सोच्नु भएको छ?
अब त्यो अब कानुन हिसाब जाउँ भने अब टाइम लाग्ने भयो होइन।
हजुर।
अब कानुन हिसाब नजाउँ होला, अब के मिडिया साथीहरू लिएर गएर अब के हो कसो हो भने त्यहाँ सोधपुछ गरेर होइन सँगै भेटेर चाहिँ बसेको आएर चाहिँ अब के गर्नुपर्ने कसो गर्नुपर्ने त्यतिखेर थाहा हुन्छ।
तपाईँले यो लगभग 28 दिन भनेको एक महिना हुन लाग्यो होइन?
हजुर सर।
एक महिना लगभग हुन लाग्दै गर्दाखेरि के के गर्नुभयो, कहाँ कहाँ खोज्नुभयो?
मैले खोजेँ सब त मैले भक्तपुर खोजेँ, नगरकोट खोजेँ, मैले यता चितवनतिर फोन गरेँ, नवलपरासीमा गएँ, म धेरै ठाउँमा गएँ, तर सम्पर्क विहीन आएपछि मैले यस्तो गरेको सर।
नवलपरासी चाहिँ किन जानुभयो? त्यहाँ पहिला बस्नु भएको थियो?
नवलपरासीमा पहिले उसको चाहिँ साथी रहेछ।
हजुर
मैले अब होइन त्यहाँसम्म गएँ भने म त्यहाँ पनि पुगेँ, तर त्यहाँ पनि छैन रहेछ।
अन्त मैले कता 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 धेरै ठाउँमा खोजेँ, तर सम्पर्कविहीन भएपछि अनि माइतीले मलाई अनि के भने चाहिँ पुलिस रिपोर्ट त तिमीले होइन नि, हामी दिने हो कि सास चाहियो कि लास चाहियो भन्न थाल्यो। भने त्यही भएर मलाई यस्तो त भयो। माइती पक्षले मलाई त्यस्तो बोल्यो कि पुलिस रिपोर्ट त तिमीले हान्यो भने हामी हान्यो नि त, कि सास चाहियो कि लास चाहियो।
माइती चाहिँ नवलपरासी?
इलाम हो, इलाम।
ए इलाम। इलामबाट नवलपरासी कसरी पुग्नुभयो त?
साथी रहेछ उसको,
ए हजुर। अनि इलाम पनि जानुभयो, ससुराली पनि जानुभयो?
साथी रहेछ। म ससुराल गएको छैन सर,
ससुरालीलाई फोन गर्नुभयो?
गरेको उठाउँदैन
अब तपाईँ के गर्नुहुन्छ त?
फोन त। अब त सर होइन जानुपर्छ अब उतै अब
छोरीलाई तपाईँ माया गर्नुहुन्थ्यो,
गर्छ। म त धेरै माया गर्छ छोरीले त। म त
यो बिचमा के गर्नुभयो? फोटो हेरेर बस्नुभयो?
बिचमा त म त फोटो हेर्दै रुँदै बसिरहेको के गर्ने, अब के गर्नु।
तर नि तपाईँको पनि गल्ती थियो होला नि त, तपाईँको श्रीमती अर्कोसँग जानुमा त अर्को मान्छे पनि छोडेर तपाईँसँग आएको होइन,
हजुर,
तपाईँको पनि गल्ती थियो होला नि त।
मेरो गल्ती त के हो भने, गल्ती हो भने मेरो गल्ती एउटै छैन सर। मेरो गल्ती किन छैन, मेरो गल्ती छँदै छैन।
तपाईँ पनि रक्सी खानुहुन्थ्यो होला।
मैले होइन त्यस्तो दुःख गरेर होइन म्यानेज गरेर कमाएको पैसा, अलिअलि पैसा जम्मा गरेको पैसा, उसले कहिले पैसा जम्मा हुन्छ कहिले भाग्छ भन्ने उसको प्लान रहेछ होइन।
तपाईँ के काम गर्नुहुन्छ?
वाटरप्रुफ।
प्लम्बरको काम गर्नुहुन्छ?
हजुर हजुर।
ए कति कमाइ हुन्छ महिनामा?
कमाइ त अहिले त छैन सर, अहिले त छैन सर, अहिले त लगभग एक महिना हुन लाग्यो, काम पनि आएको छैन।
अनि श्रीमतीलाई चाहिँ पैसा राख्न दिनुहुन्थ्यो तपाईँले कमाएर?
मैले पैसा चाहिँ राख्ने थियो उसलाई, जतिखेर पैसा राख्ने थियो।
जस्तो तपाईँले भन्नुभयो नि शङ्का थियो मलाई पहिलेदेखि, 7-8 घन्टासम्म फोनमा झुन्डिन्थ्यो भन्दाखेरि त त्यो पैसा नदिनु पर्थ्यो होला नि त।
होइन, पैसा मैले हजुरको त्यतिखेर 25 गते बिहान चाहिँ मैले के भनेको थिएँ भने पैसा यहीँ छ भनेपछि ल पैसा अब भाडा पनि रुम भाडा पनि अब तिर्नु पर्ने भने ल 6000 चाहिँ रुम भाडा चाहिँ दिनु, अरू पैसा यहीँ छ भनेर चाहिँ म चाहिँ खानासाना खाएर चाहिँ म त कामतिर हिँडिहाल्यो। अनि दिउँसो 1 बजे ल अब सानो बच्चा बोकेर पछाडि झोला सोलो बोकेर मान्छे त फरार भएको छ भनेपछि मलाई त्यस्तो मैले कहाँ जान्छ र भनेर म बसेँ, चुलाएर बसेँ। बेलुकासम्म हेरेँ मान्छे आएन भने पनि त्यहीँबाट म खस तलासमा धेरै गयो।
2 वर्षसम्म तपाईँहरू सँगै बस्नुभयो होइन?
हजुर सर,
तपाईँले श्रीमतीलाई कतिपटक कुट्नुभयो?
मैले कुटेको छैन सर।
कतिपटक झगडा भयो?
झगडा त हुन्थ्यो,
के विषयमा हुन्थ्यो झगडा?
सामान्य झगडा हुन्थ्यो,
के विषयमा हुन्थ्यो?
त्यही खाएको तालमा हुन्थ्यो उसले।
तपाईँ खानुहुन्थेन कहिले?
म चाहिँ हल्का फुल्का कहिले कहिले मात्रै खान्छु, नभए उसले चाहिँ खानु, म अलिक खाँदैन त्यस्तो, म धेरै नुन चाहिँ म खाँदैन।
तपाईँलाई श्रीमतीले झगडा गर्ने विषय के हुन्थ्यो?
झगडा अब श्रीमतीले झगडा गर्ने विषय त अब के भने उसलाई जतिखेर पैसा चाहिने, जतिखेर पैसा चाहिने भनेपछि कहिले चटपटे खाने, कहिले दुनियाँ दिनु यस्तो। मैले भने यस्तो सानो बालक छ, नानी छ, यस्तो चटपटे धेरै नखानु, भोलि अब के होला, नानीको पेट पोल्ला, अब तिम्रो पेट पोल्ला, अब नानीले मेरो के होला असर होला भन्दाखेरि त त्यो खोर्सा डल्ले अनि त्यो खोर्सानीहरू खाने, चटपटे बनाएर खाने, पैसा दिएन भने झगडा गर्ने, दुनियाँ थियो भने नाना थरी भन्ने, बाहिर निस्किने, मुख छार्ने,
तपाईँलाई मुख छार्नुहुन्थ्यो उहाँले।
ए धेरै मुख छार्ने मलाई त नाना थरी कुरो भन्ने होइन, त्यो भन्ने, मेरो अब खाना दिएन, बुढालाई खाना दिएन, लाउन दिएन, दुनियाँ थरी जे आउँछ त्यही बोलिरहन्थ्यो।
तपाईँको घर परिवारमा चाहिँ अहिले के भन्नुभएको छ त? अब छोरी त अब लिएर गइहाल्नुभयो उहाँले होइन, तपाईँको परिवारको मान्छेहरूले के भन्नुभएको छ?
हजुर, अहिले हाम्रो घर परिवारको मान्छे यस्तो भन्दा छ, अहिले हामी तत्कालै चाहिँ नजाउँ होला, बिस्तारै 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 कुन ठाउँ रहेछ कहाँ रहेछ फेला पारेर हामी जाऊँ, यति हामी पार्नुपर्छ भन्दै थियो मलाई।
हजुर, जस्तो तपाईँको चाहिँ नि अब उहाँले होइन, तपाईँले त शङ्का गर्नुभएको छ गएको हो कि अर्कोसँग भनेर, उहाँले चाहिँ होइन मेरो बुढा हो, म कहाँ कतै गएको थिएँ यो बिचमा, म तपाईँसँगै बस्छु भनेर आउनुभयो भने के गर्नुहुन्छ?
होइन सर, राख्दैन म त, राख्दै राख्दैन।
तपाईँलाई मुद्दा हाल्नु होला नि त फेरि।
म त हालेँ हालेँ जे हालेँ म त राख्दैन। उसको अब गइसक्यो, अब रेकर्ड पनि अब भोलि अब कति अब भोलि पर्सिसम्म अब थाहा हुन्छ।
हजुर,
अब त्यहाँबाट उसले अब बिस्तारै के गर्नुपर्छ त्यतिखेर गराउनु अब।
म गएकै होइन, अर्कोसँग गएकै होइन, यो मलाई आरोप मात्रै लाग्यो भन्ने कुरा आयो भने के गर्नुहुन्छ?
त्यस्तो होइन, उसको माइती पक्षबाटले घरभित्र पनि भित्राइसक्यो अरे होइन, टिका टिका सिका लाएर माइती पक्ष आएर मान्छेहरू आएर पनि घरभित्र भित्र पनि सक्यो अरे।
हजुर,
भनेपछि माइती पक्षले मैले फोन गर्दा किन फोन किन रिसिभ नगरे, कारण किन
अरू नम्बरबाट ट्राई गर्नु भएन तपाईँको बाहेक?
गरेको मैले फोनै रिसिभ गर्दैन,
कसैको फोन नउठाउने भनेको होला नि त।
फोनै रिसिभ गर्दैन। मैले कतिचोटि फोन गर्दैन, कतिचोटि फोन गर्दा फोनै रिसिभ गर्दै गर्दैन। अब त्यो फोन रिसिभ अब होइन, त्यो फोन अब रिसिभ अब नगरेको कारण चाहिँ अब किन भन्दाखेरि माइतीहरूलाई पनि अब के होला कि त्यहाँ शङ्का होला कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। तपाईँलाई चाहिँ हाम्रो छोरी हाम्रो चेलीसँग झगडा नगर्नुहोस् ज्वाइँ साहब भनेर कहिल्यै फोन आएको थियो माइतीबाट, तपाईँको ससुरालीबाट?
छैन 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 छैन।
पहिला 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 तपाईँहरू सँगै बसेको अवधिमा
फोन त चाहिँ फोनमा अहिलेसम्म उसको माइत पक्षसँग फोनमा अहिलेसम्म होइन कसैसँग बोलेको पनि छैन।
कसैसँग बोल्नु भएको छैन?
छैन, आमासँग चाहिँ छ है फेरि।
हजुर।
उसको फेरि त्यो आमाले चाहिँ अब होइन अब चाँड रक्सी धेरै खानालाई नदिनु छैसाब, यस्तो यस्तो हो यस्तो, उसले त फेरि जाँड खान्छ रक्सी खान्छ, उसले त फेरि दुनियाँ हुने नहुने सरकार उसले त के प्रयोग गर्छ, धेरै अब खाना त नदिनु चाहिँ मलाई एकचोटि चाहिँ मैले फोन गरेर चाहिँ होइन भनेको थिएँ मलाई।
पहिलाको विवाह चाहिँ उहाँले कहाँ गर्नुभएको रहेछ थाहा पाउनुभयो तपाईँ?
उसकै इलाममै रे।
इलाममै?
हजुर, इलाममै गरेको
अनि बुढासँग के डिभोर्स भएको रहेछ कि के भएको रहेछ?
थाहा छैन सर मलाई त्यो।
त्यो कुरा गर्नु भएन कहिले?
छैन छैन।
जब तपाईँले थाहा पाइसकेपछि त सोध्नु पर्थ्यो होला नि त, बुझ्नु पर्थ्यो होला।
सोध्नु र छोरा छ अरे, छोरा चाहिँ एउटा चाहिँ छ अरे, उहीसँगै छ भन्दै चाहिँ मलाई त्यही अब पहिले पनि त भन्थ्यो नि।
हजुर हजुर। कति वर्षको छोरा छ अरे?
2 वर्षको छ, दुई होइन कति वर्षको छ अब
तपाईँले ल्याउँदा चाहिँ अर्को पहिलाको श्रीमानलाई छोडेको कति समय भएको रहेछ?
2 वर्ष भएर छ, 2 वर्ष भएर छ छोडेर चाहिँ।
तपाईँलाई जस्तो अब पैसा चाहिँ म फिर्ता गरिदिन्छु, छोरी त दिन्न भन्यो भने के भन्नुहुन्छ?
होइन छोरी र पैसा म जसरी लिएर आउने सर, म त मैले जस्तो म्यानेज गरेछु, पैसा छ दुःख गरेछ होइन, पैसा छोरी र पैसा त म त जहाँ भए पनि लिएर आउँछु म त, छोड्नै भएन छोरी त।
हजुर। तपाईँको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
हाम्रो चाहिँ 5 दाजुभाइ,
हजुर हजुर।
कान्छो मै हो,
ए हजुर,
दिदीबहिनी 3टा छ, त्यति हो।
ए हजुर। घर चाहिँ कहाँ तपाईँको?
हेटौँडा।
हेटौँडामै।
हजुर।
अहिले भाडामा बस्नुहुन्छ?
बाउ, हजुर बाउ हुनुहुन्न,
ए।
आमा पनि हुनुहुन्न, जेठी आमा चाहिँ छ, कान्छी आमा हुनुहुन्न।
तपाईँ सत्य बन्न सक्नुहोस् होइन, भोलि मुद्दा पर्दा पनि तपाईँ राम्रो श्रीमान हुँदाहुँदै तपाईँको श्रीमतीले तपाईँलाई पीडा दिएको हामीले सुन्न पाऊँ। अहिले तपाईँले जति बोल्नु भएको छ मेरो गल्ती छैन भन्नुभएको छ, गल्ती नभएको सुन्न पाऊँ र तपाईँले छोरी चाँडै प्राप्त गर्नुहोस् र पैसा पनि प्राप्त गर्नुहोस्।
हजुर हजुर।
यो समय दिनुभयो तपाईँले, धन्यवाद।